अहिले हाम्रो युट्युब टोली सुन्दर सुदूरपश्चिमको महेन्द्रनगरमा छ। विकासको कुरा गर्ने हो भने परापूर्वकालदेखि नै पूर्वी नेपालको तुलनामा पश्चिम नेपालको कम विकास भएको छ। पश्चिमी नेपाल भौतिक रूपमा कम विकास भए पनि नेचुरल रूपमा धनी रहेछ। यहाँको प्रकृतिले दिएको वरदान प्रशस्त छ। यस्तै मनमोहक दृश्य र भिन्नै नेचुरल सजावटले भरिएको ठाउँ हो लिङ्गा।
सरहरू कहाँबाट आउनुभएको?
म काठमाडौँबाट, सर डोटीबाट।
ए, अनि तपाईँ त काठमाडौँ धेरै टाढा पऱ्यो होइन, उहाँ त सुदूरपश्चिमकै हुनुहुँदैछ।
हजुर हजुर।
अनि तपाईँले कसरी थाहा पाउनुभयो कि यहाँ यति राम्रो स्थल छ भनेर?
कामको सिलसिलामा यहाँ महेन्द्रनगर कञ्चनपुर आइयो।
ओके।
त्यसपछि यहाँ शिवलिङ्गेश्वर छ, राम्रो प्राकृतिक रूपमा बनेको, एकदम शिवका लिङ्गै लिङ्ग भएको छ, दर्शन गर्नुहोस्, पर्यटकीय स्थल हुने खालको ठाउँ छ भन्ने सुनेपछि अनि हामी
ए, कति दिन पहिला या कति महिना पहिला सुन्नुभएको थियो यो कुरा?
सुनेको धेरै भएको छैन सर, 4-5 दिन अगाडि सुनेको हो।
ए, आफ्नो साथीहरूको मार्फत सुन्नुभयो या सोसियल मिडियाबाट थाहा पाउनुभयो?
त्यसपछि दर्शन गर्ने साथीहरूमा मार्फत पनि र सोसियल मिडियाबाट पनि थाहा पाइयो यहाँ आएपछि।
थाहा।
हजुर,
ए, अनि सर त सुदूरपश्चिमकै हुनुहुन्छ, सरलाई सायद थाहा थियो कि पहिलेबाट?
म जागिर हो सुदूरपश्चिम, घर त मेरो पर्वत हो, पर्वत हो हजुर।
ए, तपाईँ पर्वते हो, धौलागिरी अञ्चल पऱ्यो। ए ए
जागिर मेरो दिपायल। म यहाँ धेरै पटक यो तालिम केन्द्र भएको हुनाले यहाँ स्थानीय तह कर्मचारीहरूको र जनप्रतिनिधिको प्रशिक्षणका लागि धेरै पटक यहाँ आएँ।
ए ए
तर यो पछिल्लो पटक चाहिँ यो अहिले भीमदत्त नगरपालिकामा तालिम सञ्चालन भइरहेछ आजदेखि।
ए
अनि कता घुम्ने ठाउँ कहाँ छ त भनेर सोध्दै गरेको, यहाँ एकदमै राम्रो आँटे ताकेको पनि पुऱ्याउने, अनि जान पनि एकदम राम्रो, ठाउँ पनि एकदम प्राकृतिक रूपमा नै अति सुन्दर छ, त्यहाँ जानुहोस् भन्ने खालको कुरो भएपछि अनि उत्सुकता भयो।
ए ए ए ए
आउँदाखेरि साँच्चै रहेछ,
रमाइलो रहेछ।
रमाइलो,
रमाइलो रहेछ, सुन्दरता रहेछ, एकान्त रहेछ।
ए
वास्तवमा नेचुरालिस्ट भन्छ नि, प्रकृति प्रेमीहरू चाहिँ आउनै पर्ने जस्तो लाग्यो।
हो, प्रकृति अँ
किनभने मान्छे प्रकृतिभन्दा भिन्न त कोही पनि हुन सक्दैन।
छैन छैन छैन।
त्यो
अनि लास्ट क्वेसन, तपाईँलाई सरकारले जस्तो आउने बाटो त एकदमै अप्ठ्यारो छ कि होइन, के गरिदियो हुन्थ्यो जस्तो लाग्छ एकदम सर्टकटमा भन्नुपर्दाखेरि?
अप्ठ्यारो छ
अब मलाई कस्तो लाग्छ भने यो वास्तवमा हाम्रो देशको धार्मिक पर्यटकीय विकास गर्न मात्रै सक्ने हो भने मलाई लाग्छ अरू कुनै उन्नयन गर्नुपर्ने आवश्यकता छैन।
हजुर, छैन।
यति धेरै हरेक ढुङ्गा ढुङ्गामा देवता छन्, हरेक पानी पानीमा, हरेक तपाईँको संरचनाहरूमा हामी भगवान् छौँ भन्छौँ। यो म्यासेज चाहिँ हामीले कम्तीमा विश्वका 30 राष्ट्र जो बुद्ध धर्म अनुयायी छन्, हिन्दू धर्म मान्ने इभन भारत लगायत अरू धेरै देशहरूलाई पनि हाम्रो यो धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने हो भने एकातिर आर्थिक समृद्धि, हाम्रो रोजगारको वृद्धि, अर्कोतिर यो जुन संरचना छ यो नगरपालिकाभित्रै रहेछ, त्यो पक्की यता छोडेपछि यो नगरपालिकाको अवस्था हुन त भर्खरै भर्खरै बनेको होला, त्यसले गर्दाखेरि पनि समस्या भएको हुनसक्छ भन्ने लाग्यो।
हजुर, अलि
यसलाई चाहिँ यदि यो ठाउँलाई सुदूरपश्चिमको मात्रै होइन कि समग्र नेपालकै एउटा उन्नति देखाउन प्रचार गर्ने, देश विदेशमा पनि प्रचार गर्ने हो भने सबभन्दा पहिलाको यो संरचना, यो आउने जाने बाटो,
गर्नुपर्ने हो, प्रचार गर्नु पर्यो, बनाउनु एटलिस्ट बाटो बनाइदिनु पर्यो।
बाटो।
त
बाटो मात्रै होइन, बिचबिचमा पानी, त्यसपछि गएर चाहिँ यहाँको शौचालय, किनभने हिँडेर मात्रै गाडी नै सुविधा लिएर आउँछ भन्ने त छैन नि त।
टोइलेट। हजुर हजुर,
हिँडेर आउनेहरूलाई पनि कम्ती यहाँ आइसकेपछि पनि फेरि वान नाइट स्टे गर्नको लागि कम्ती होमस्टे भयो भने, अथवा होमस्टे नभए पनि कसैले एउटा सानो होटल सञ्चालन गरिदिएर त्यहाँ बस्न मिल्ने 8, 10, 20 जना बस्न मिल्ने एउटा हुने हो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
हो त्यो हुन्थ्यो। हजुर, हवस् त सर, धन्यवाद है त।
चुरे पहाडको फेदीमा अवस्थित यो ठाउँ महेन्द्रनगरबाट लगभग 12-14 किलोमिटर भित्र पर्छ। यहाँ जानको लागि कुनै सवारी साधन नपाउने हुँदा व्यक्तिगत साधनबाट मात्र जान सकिन्छ। कच्ची पथरिलो बाटो हुँदै जानुपर्छ। तर जब तपाईँ यहाँ पुग्नुहुन्छ तपाईलाई एकदमै नयाँ किसिमको अनुभव लाग्नेछ। यहाँ प्रकृतिले दिएको कलाकृतिलाई कसैले जित्न सक्दैन। कुदिएका ढुङ्गाका पहाडहरू जो टाढाबाट हेर्दा लाग्छ कि मानव निर्माण हो, तर नजिक पुग्दा त केही भिन्न। पहाडको छेउमा महादेव भगवानको मन्दिर र शिवलिङ्गले गर्दा नै यो ठाउँको नाम लिङ्गा रहन गएको यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्। सरकारले यस ठाउँलाई बाटोघाटोसँग जोडेर सवारी साधन मात्र चलाउन सक्यो भने यहाँ यो ठाउँले मुहार फेर्न सक्छ।